हरेक घरमा अरूको दोष देख्ने मानिस छन्, घर घरमा छन्, सबैजना छन्। कसैले यहाँ आफ्नो दोष देख्दैन, आफ्नो गल्ती देख्दैन। जहिले जहाँ पनि अरूको गल्ती मात्रै देख्छ। मैले पनि गल्ती गरे हुन सक्छु नि, म भित्र पनि त खराबी हुन सक्छ नि, म भित्र पनि त अवगुण हुन सक्छ नि, मेरो बानी बेहोरा पनि त नराम्रो हुन सक्छ नि। यतातिर कसैको दृष्टि छैन। अर्को नराम्रो, श्रीमती नराम्रो, श्रीमान नराम्रो, छोराछोरी नराम्रा, बाबुआमा नराम्रा, छरछिमेकी नराम्रा, साथीभाइ सङ्गत नराम्रो, इष्टमित्र नराम्रा, देश सञ्चालन गर्ने व्यक्तिहरू ठुलाबडाहरू नराम्रा, सब अरू नराम्रा। एक एकको नराम्रोको हिसाब राखेर बस्छ व्यक्ति। अहिले एउटा गल्ती गर्यो भने मैले अहिले मात्रै गल्ती गरे हो है भन्यो भने होइन, मलाई थाहा छ कहाँ अहिले मात्रै हुनु, तैँले पोहोर परार पनि गल्ती गरेका थिइस्, पोहोर परार पनि यसले गल्ती गरेको थियो। कहिलेदेखिको गल्ती उसले गरेको हिसाब हाम्रो मनमा छ। एउटा एउटा हिसाब हामीले राखेर बसेका छौँ। तर आफूले के गरियो, कहिले कहिले ककसको चित्त दुखाइयो, कसलाई कसलाई नराम्रो गरियो, कुन कुन मानिसले मेरो कारणले दुःख पायो, मैले नराम्रो शब्द बोल्दाखेरि कसलाई कसलाई अप्ठ्यारो परेको थियो, केही थाहा छैन हामीलाई। तर अरूले आफूलाई कहिले कहिले अप्ठ्यारो पारेको थियो, त्यो चाहिँ हामीलाई भलिभाँति थाहा छ, एक एक कुरा थाहा छ। जसरी भनिन्छ, यमराजकोमा जाँदाखेरि चित्रगुप्तले पहिला बही खाता पल्टाउँछन् रे, यसले के के राम्रो गर्यो, के के नराम्रो गर्यो हिसाब हेर्छन्। त्यो यमराजलाई भनेपछि यमराजले सजाय दिन्छन् रे। चित्रगुप्तको काम हो रे अरूको हिसाब राख्ने, अरूको राम्रो नराम्रो पत्ता लगाउने, हाम्रो हिसाब होइन। तर हामीले चित्रगुप्तको जिम्मेवारी लिएका छौँ। कसले कसले गल्ती गर्यो, कसले कसले नराम्रो गर्यो, त्यसको सारा हिसाब हामीसँग छ। मानिसको मात्रै हो र प्रकृतिको हिसाब पनि हामीसँग छ। यो साल प्राकृतिक प्रकोप पर्यो, भगवानले पनि हामीलाई सताए। यहाँ बाढी आयो, यता पहिरो गयो, यहाँ खडेरी पर्यो, वहाँ के भयो, भगवानले पनि सताए। प्रकृतिप्रति पनि उसले गरेका गल्ती हामीलाई याद छ, भगवानले गरेका गल्ती पनि हामीलाई याद छ। तर प्रकृतिप्रति हामीले कति गल्ती गर्यौँ त्यो हामीलाई थाहा छैन। हामीले प्रकृतिको कति दोहन गरेका छौँ, कति सताएका छौँ, त्यो हिसाबै छैन। हामीले कति ठाउँमा फोड्न नहुने पहाड फोर्यौँ होला अनि पहिरो गयो होला, कति ठाउँमा वन जङ्गलहरू थिए त्यसलाई मास्यौँ होला, बिगार्दै होला प्रकृतिलाई, अनि पहिरो गयो होला। आफूले गरेको गल्ती हामीलाई थाहा छैन, हामीले अरूको गल्ती मात्रै हेर्छौँ। त्यही भएर ऐना राख भनेको, ऐना राख्नु भनेको आफूलाई हेर्नु। एउटा ऐना राख, तिमी आफूलाई हेर्न सुरु गर, अरूलाई मात्रै होइन। आफूलाई हेर्न सुरु गर्यो कि धेरै रहस्य खुल्छ, आफूलाई सच्याउन पनि सजिलो हुन्छ। त्यही भएर यो सूत्रले भन्छ, घर घरमा छन् चित्रगुप्त, सबको हिसाब राख्ने, हुती हिम्मत तागत छैन, एउटा ऐना राख्ने। कुनै व्यक्तिसँग कुनै शक्ति रहेन, तागत रहेन, हिम्मत रहेन कि आफ्ना कमजोरी हेरौँ। अरूका कमजोरी हेर्ने तागत छ, आफ्नो कमजोरी हेर्ने तागत कुनै व्यक्तिमा छैन। यतातिर फर्किनलाई, आफूतिर फर्किनलाई व्यक्ति प्रेरित होस्। यो सूत्रको आशय यति नै हो।